कहाँ कोही बेला त कोही पाउँदैन कि।
यसलाई के स्वेटर भन्छ दाजु?
चौबन्दी।
दाजु त हियर. नमस्ते। हुन्छ हुन्छ आमा, नरुनु ल, नरुनु। म नि किङ्गा, किङ्गा के हो? हेलो एन्ड नमस्ते फ्यापलु, टासी देलेक दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी, एकदमै खुसी नै बस्नु है हजुरहरू। अनि खोइ त हौ, भ्लगमा अलिक जोस पावरहरू दिनु नि हौ हजुरले, मलाई अझै भित्रबाट एनर्जीहरू आउने दिनु नि हौ हजुर, फुल सपोर्ट पावर गर्नु है त है। अनि आज चाहिँ हजुरको लागि एउटा कथा छ है। कथा चाहिँ के हो भन्दाखेरि हिसाब किताबको है। हिसाब किताब पनि त बताउँदै गर्नु पऱ्यो नि त हजुरहरूलाई, होइन? अनि अस्ति हाम्रो के पो थियो, यस मनकुमारी बोजूको लागि होइन, जुन चाहिँ त्यो घरहरू बनाउने शिवको भुटिया सरले पनि पैसा रुपियाँहरू पठाइदिनु भएको थियो। कतिजना युट्युब फ्यामिलीहरूले बोजूलाई भाँडाहरू किनिदिनुहोस्, कतिले सब्जीहरू किनिदिनुहोस् भनेर पनि पठाउनु भएको थियो। कतिवटा पैसाहरू चाहिँ मैले टक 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 लाँदै दिँदैछु पनि त, हजुरहरूलाई थाहा नै होला कि कहाँ कहाँनिर लगिदिँदैछु पैसा भनेर। हजुरहरूले भ्लग मिस गर्नुभएको छैन भने चाहिँ टोटली हिसाबहरू पनि बुझ्नुहुन्छ। हजुरहरूले भ्लग मिस गर्नुहुँदैछ भने चाहिँ हिसाब पनि बुझ्नु साह्रो पर्छ है त। अनि बोजूलाई त केही लगिदिनु मिलेन है। अब मैले एक दुई दिन अगाडि मतलब लगेको चामल रासिनहरू पनि फेरि एक दुई दिन बाद गएर हेर्दाखेरि केही पनि थिएन। त्यहाँ गाउँघरमा बिस्तारै सोद्धाखेरि चाहिँ बोजूलाई केही पनि हुँदैन है, बोजूले सबै बेची खाइहाल्नुहुन्छ रक्सी भनेर भन्नुभयो है। अनि जो जमिन दिनुभएको थियो माथिको म्यामले, एकजना म्यामले बोजूलाई घर बनाउने होइन, उहाँ म्यामले पनि पहिला उहाँहरूको गाउँ समाजले पनि बनाइदिनु भएको थियो रहेछ, तर बोजूले सबै बिस्तारै बिस्तारै बेची खाइसक्नु भएछ है। त्यहाँको म्यामले पनि भन्नुहुँदै थियो कि पक्का घर चाहिँ नबनाउनु दिनु, ठिकै ठाकैको बनाइदिनु भन्नुभएको थियो। पक्का अब इँटा लाएर डल्लै लाएर पनि बनाइदिनु सक्थ्यो होइन। बादमा फेरि अब त्यहाँ कोही बसेन भने बोजूलाई केही भइहाल्यो भने त्यो पैसा त्यसै नोक्सान जान्छ, बरु त्यो पैसा बरु कसैलाई राम्रो होस् भनेर मैले यताउति घुमाइदिँदैछु हजुरलाई, सबैलाई थाहा नै छ नि त है। त्यहाँदेखि चाहिँ हाम्रो बोजूकै लागि नै पठाइदिनु भएको थियो है। दिलकुमारी बोजूको लागि नै, ए, के अरे, मनकुमारी बोजूको लागि हाम्रो निमा गान्तोक फ्यामिलीले पठाइदिनु भएको थियो है। उहाँको नाम चाहिँ निमा है, अनि उहाँ चाहिँ गान्तोकबाट हुनुहुन्छ। उहाँले चाहिँ मलाई 4000 रुपियाँ पठाइदिनु भएको थियो। यो चाहिँ बोजूको लागि भाँडाकुँडाहरू किनिदिनुहोस् है भनेर हजुरले है पठाइदिनु भएको थियो। अनि यो पैसा पनि म आज एक ठाउँ लगेर जाँदैछु है। त्यसपछि अर्को छ तपाईँको, यहाँनिर छ तपाईँको, यहाँ पनि छ 1000। यो 1000 चाहिँ मलाई पठाइदिनु भएको थियो रङबुल युट्युब फ्यामिली, रङबुल भन्ने सुनेको, रङबुल पनि रहेछ है, रङबुल युट्युब फ्यामिलीले पठाइदिनु भएको है। अनि यो आज यसमा छ टक्कै 5000 रुपियाँ। अनि हजुरहरू सबैजनाले, कतिजनाले कमेन्ट गर्नुहुन्थ्यो मलाई, सबैले होइन, कतिजनाले कि भाइ 14 माइल जानु नि त्यहाँ वीरेन दाजुकोमा भन्नुहुन्थ्यो क्या। अनि कतिजनाले फोन कल पनि गर्नुभयो, कतिजनाले कमेन्ट पनि गर्नुभयो। हुन चाहिँ म धेरै अगाडि गएको थिएँ वीरेन दाजुकोमा, सायद 1, 1.5, 2, 2.5 साल भयो होला। त्यति बेला वीरेन दाजु के प्रब्लम छ तपाईँलाई, केही सहयोगहरू चाहिन्छ भन्दाखेरि उहाँले एकदम ठिकठाकै हुनुहुन्थ्यो, उहाँ एकदम अहिले त केही चाहिँदैन भन्नुभएको थियो त्यति बेला। त्यसपछि मैले हुन्छ भनेर आएँ। अनि आज भोलि हिजो अस्तिदेखि निकै अगाडिदेखि नै हाम्रो युट्युब फ्यामिलीहरूले भन्नुहुँदैछ। अनि त्यहाँ जहाँनिर हाम्रो वीरेन दाजु बस्नुहुन्छ, त्यसको छेउको एकजना हाम्रो सर हुनुहुन्छ, यहाँ मुनि एउटा गाडी चलाउनुहुन्छ उहाँले, उहाँको नाम चाहिँ हो छिरिङ। उहाँले पनि धेरै अगाडिदेखि भन्नुहुँदै थियो। अनि आज चाहिँ यो पैसा लगेर म त्यहाँ जाने वीरेन दाजुकोमा है त। अनि वीरेन दाजु कस्तो हुनुहुन्छ, के हुनुहुन्छ त्यो पनि देखाउने हजुरहरूलाई, के छ कसो छ त्यो पनि हेर्ने है त। हेलो है त। अनि अब फट्ट तयारी हुने, अनि त्यसपछि हजुरलाई भेट्ने है त। त्यति बेलासम्म मेरो टिमहरू पनि अब आइपुग्नुहुन्छ होला। Love you YouTube family. एउटा झ्याट्टै रेडी पनि भयो होइन, अनि ठक्कै हाम्रो युट्युब फ्यामिली पनि आइपुग्नु भएछ। लु हजुर, के भनिदिनुहुन्छ, भनिदिइहाल्नु। हल्का हाँसिदिनु भयो उहाँ फेरि म्याडम हो, यहाँ फेरि सर।
हेलो, नमस्ते। हामी चाहिँ यहाँ बसन्त सरको उयो है, युट्युब फ्यामिली हो।
युट्युब फ्यामिली।
अन्त आज धेरै खुसी लाग्यो तपाईँलाई भेटेर, जडितालाई पनि होइन। तपाईँहरूले जे काम गरिरहनु भएको छ एकदमै राम्रो काम हो होइन, राम्रोसँग गर्नुहोस्, अझै पनि तपाईँहरूलाई बेस्ट विसेस।
अझै हामीले एकदमै राम्रो कामहरू गर्नुहुँदैछ भनेर मलाई खर्च पानी ल्याइदिनु भएछ 10,000। यसको पार्टी गर्नु भन्नुभएको थियो। होइन, त्यस्तो होइन, यो चाहिँ अब जो पनि निडी छ, जसलाई जरुरी छ त्यहाँनिर लगिदिनु भन्नुभएको छ। अनि यो जहिले लगिदिँदा पनि भयो है। यो चाहिँ खास चाहिँ के के को लागि अलिकति भनिदिनुहोस् तपाईँले।
हजुर, एउटा चाहिँ मेरो दादाको बर्थडे हो, हजुर। अन्त ऊ चाहिँ अलरेडी एक्सपायर हो, आमाले गरिदिनु भएको। अनि एउटा चाहिँ हाम्रो 1.5 मन्थ
बेबी। बेबी हेर्नु यहाँ, भर्खर 1.5 महिनाको नानी। हेलो, नाम के हो?
हेलो, किङ्गा।
म नि किङ्गा। किङ्गा के हो?
किङ्गा शेर्पा।
किङ्गा शेर्पा, वाउ, के दामी है। ठिकै छ, त्यसो भने यो अलिक दिन वेट गर्नुहोस् तपाईँहरू, म जहाँ निडी छ त्यहाँ लगेर दिन्छु नि त है।
हजुर, हजुर, हजुर।
ल, के के पिउनुहुन्छ तपाईँहरू? जुस, पानी, कफी? साह्रो अप्ठ्यारो मान्नुभयो त किन हौ?
होइन, खाएर आएको क्या।
होइन, फेरि गाडी पार्किङ नभएर क्या, एक राउन्ड लगाइ आएको हो। हजुर। पर 10 मिनट भएर हो।
ए।
हजुर, ठिकै छ, तर भेटेर खुसी लाग्यो।
एकदम, मलाई नि एकदम खुसी लाग्यो।
हुन्छ, हुन्छ। हामी माथि निस्किनुहोस् न कहिले।
ए, हुन्छ, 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 आउँछु नि, आउँछु नि। गइहाल्नु नि, निक्लिहाल्नु नि।
जाउँ होइन?
हुन्छ है, एकदम, एकदम हजुरलाई धेरै धेरै धन्यवाद है।
खुसी लाग्यो भेटेर है। आउँदै गर्छ नि हामी। हुन्छ, जडिता।
बाई गर्नु, बाई।
हुन्छ है, बाई बाई, thank you. हवस् हवस्, बाई बाई। हुन्छ हुन्छ हुन्छ।
आउँदै गर्नुपर्ने रहेछ त।
आउँदै गर्नुहोस् है बेला बेला।
हुन्छ, हुन्छ। माथि निस्किनुहोस् न हाम्रोतिर।
हुन्छ, म कल गर्छु नि, मलाई वाट्सएप गरिदिनुहोस् ल।
शेर्पा गाउँ, त्यहाँ शेर्पा हेरिटेज भिलेज भन्ने सानो होमस्टेहरू छ।
ए हजुर, ए होमस्टे छ तपाईँहरूको?
हजुर, हजुर।
ए त्यसो भने भनेपछि
तपाईँ आउनुहोस् न, हामी के अरे आप्पा आमालाई लिएर आउनु।
हुन्छ हुन्छ।
बुवाहरूलाई।
भनेपछि भनेपछि फ्रीमै ल्यान्डिङ।
दर्शन आउनु न।
हुन्छ हुन्छ।
तपाईँहरू माथि क्या दिन्छ।
ए हजुर हजुर हजुर।
रेस्टुरेन्टमा खाइरहनु नि, त्यो गुरु रिम्पोछेको त्यो चाहिँ मेरो दाजुको हो।
ए ओके। हजुर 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 हजुर। ए ओके।
त्यहाँबाट सिधा मुनिको गाउँ चाहिँ हाम्रो हो क्या।
ए हजुर।
त्यो जानुभन्दा अलिकति अगाडि तपाईँको मुनि जानुपर्छ, त्यहाँबाट 1 किलोमिटर अलिक मुनि आएपछि।
ए हजुर। हुन्छ, होमस्टेको नाम चाहिँ के हो?
शेर्पा heritage village.
Okay, हुन्छ, हामी आउँछ है ल।
आउनुहोस् न।
हुन्छ हुन्छ हुन्छ, बाई बाई। हुन्छ हुन्छ हुन्छ, thank you. हुन्छ, बाई बाई। हुन्छ हुन्छ। ल, धेरै खुसी लाग्यो हाम्रो युट्युब फ्यामिली भेट्नु आइदिनु भएछ, कसैको लागि है सहयोग लगिदिनुहोस् भन्नुभएर। बादमा जति बेला म ह्यान्डओभर गर्छु त्यति बेला बताउँला हजुरलाई के कसो भनेर। बबिता हाजिर भइसक्नु भएको छ।
Namaste and a big salute.
अनि यो जुन चाहिँ मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, गान्तोक निम्बा फ्यामिली अनि रङबुल फ्यामिलीले चाहिँ तपाईँलाई मैले उहाँहरूसँग कुरा गरेँ, तपाईँलाई जहाँनिर दिनु मनपर्छ, जहाँनिर एकदम जरुरत छ, जहाँनिर निडी छ त्यहाँनिर लगिदिनुहोस् भन्नुभएको थियो नि त। अनि त्यही पैसा चाहिँ आज म लिएर जाँदैछु माथि वीरेन दाजुकोमा है त। अनि हाम्रो ढोलो पनि आइपुगिसकेको छ स्कुलबाट। यता आउन हौ अलिकति लन्च ब्रेकमा। हेलो।
नमस्ते सबैजनालाई।
यस, अनि अब चाहिँ हामी जानु लागेको, एकछिन भरत दाको मात्रै वेट गरिरहेको छु। भरत दालाई हल्का प्र्याङ्क। आउनु न।
नमस्कार।
नतर्सेको। अनि यहाँ चाहिँ हाम्रो को आउनु भएको छ हेर्नु। ओ राजीव दा, धेरै दिन बाद हाम्रो राजीव दा, राजीव दा here.
Hello. Hello पो भन्छ, हेलो भन्नु, हाई नमस्कार भन्नु छैन, हेलो पो भनेको।
तपाईँको सल्युट हेर्नु सक्दैन।
तिमीलाई त सल्युट हेर्नु त क्यामेरादेखि माथि हेर्छ, कहाँ हुन्छ?
खोइ तपाईँको त खोइ छैन।
यता अहिले एकछिनमा छ, अब तिमीहरू अहिले भरे भरे गर्दा हुन्छ, म त यहाँ केही भएको त सल्युट हेर्नु कहाँ उस्तो हुँदैछ ला, नमस्कार।
ल गएको पनि हामी ल।
ल ल।
राजीव दा, तपाईँ एकछिन बस्ने?
ए हुन्छ।
बुवासँग कुरा गर्दा गर्नु ल। हामी चाहिँ गएको है सहयोगतिर। बबिता अघि के अरे राजीव दा अघि नै आउनुभएको, उहाँलाई एकदम चियासीहरू पिलायो हामीले, एकदम दामी भयो होइन। हेलो मुमा।
नमस्ते।
सबै ठिकै छ? एकछिन माथि 14 माइल। ल आउँदैछु ल भाइ। ल गएँ ल म।
म पनि जान्छु।
जाउँ ल, डेस्कटप बन्द गरिराख्नुहोस् ल, एकछिन राखेँ, मेरो डेस्कटपहरू बन्द गरिहाल्छ है। 14 माइल वीरेन्द्र दाजुकोतिर लागेँ है हामी है त। Okay then let's go to home. अहिले चाहिँ हामी आइपुग्यौँ 14 माइल हनुमान टक है। यहाँ माथि चाहिँ छ हनुमानजीको ठुलो स्ट्याचु। अब यहाँबाट चाहिँ हामी जाने हो वीरेन्द्र दाकोमा है, वीरेन्द्र दाकोमा। अनि उहाँको दोकान चाहिँ यो हो, सानो दोकान है। अब उहाँलाई गएर घरमा भेटौँ, उहाँको घर सायद पर नै होला है त। नमस्कार हजुर, हाम्रो वीरेन्द्र दा कहाँ हुनुहुन्छ होला है? ए भित्रै हुनुहुन्छ, हुन्छ। नमस्कार हजुर। नमस्ते आन्टी।
नमस्ते।
कस्तो हुनुहुन्छ? पक्रिनु त भन त। ठिकठाकै हुनुहुन्छ?
अलिकति अथवा।
ल आन्टी, आशीर्वाद चाहिँ दिनुहोस् है भरभरके।
हुन्छ।
हो, नमस्ते, सन्चै हुनुहुन्छ?
आशीर्वादै आशीर्वाद तपाईँहरूलाई।
आज म तपाईँहरूकोमै आएको हो।
हजुर।
अनि अस्तिदेखि हाम्रो यहाँ कति मेरो चाहिँ भिडियो बनाउँछ, देश विदेशतिर हेर्नुहुन्छ सबैजनाले।
हजुर।
अन्त यहाँ माथि वीरेन्द्र दाजुकोमा जानुहोस्, त्यहाँनिर धेरै प्रब्लम छ, एकपल्ट उहाँहरूसँग गएर कुराकानी गर्नुहोस्, केही सहयोग लगिदिनुहोस् भन्नुभएको थियो हो।
हजुर। हजुर।
हो आन्टी, साँच्चीकै नै दुःख नै छ?
साँच्ची नै हो, दुःख दुःखै नै छ हामीलाई।
हजुर।
अब एउटा छोरा छ।
हजुर।
दोकानमा अलिअलि अब स्वेटरहरू बनाउँछ हो।
हजुर।
अन्त एउटा छोरी भर्खर अलिअलि तङ्ग्रिँदैछ, अस्ति बिमार भएर हो।
ए हजुर।
अहिलेसम्म ट्रिटमेन्ट चलिरहेकै छ हो।
हजुर।
एउटा छोरी ऊ यस्तै छ, मुख लाग्दैन।
ए हजुर, उहाँ पनि छोरी नै हुनुहुन्छ तपाईँको? ए अनि तपाईँहरूको यो कमाउने बाटो?
छोरी नै हो। अन्त कमाउने बाटो त त्यही दोकानबाटै।
दोकान। उहाँ बिमारी दाजुले नै गर्नुहुन्छ?
दोकान बिमारीले नै गर्छ।
अङ्कल हुनुहुँदैन?
अङ्कल बितेको 4 वर्ष भयो।
ए 4 वर्ष हुनुभयो है। दाजु कहाँ हुनुहुन्छ?
दाजु भित्रै हो।
ल्याउनु भरो दा। नमस्कार दाजु।
नमस्कार नमस्कार।
तपाईँको नाम नै वीरेन्द्र?
हजुर, वीरेन घतानी हो।
ए वीरेन घतानी, म त वीरेन्द्र वीरेन्द्र भन्दै थिएँ हो।
वीरेन्द्र होइन।
दाजु, म तपाईँलाई थाहा छ 1-1.5 साल अगाडि हो कि 2 साल अगाडि कहिले आएको चाहिँ आएको तपाईँ दोकानमा सायद तपाईँ स्वेटर बुन्नु हुँदै थियो होला।
आउनु भएको थियो, स्वेटर बुन्दै थियो होला कि।
हजुर।
तपाईँ आउनु भएको थियो, तपाईँसँग मेरो अलिक सायद तपाईँको कुरा मैले बुझिनँ होला।
हजुर, मैले त्यति बेला तपाईँलाई सोधेको थिएँ के सहयोग चाहिन्छ, तपाईँलाई के जरुरत छ भनेर सोधेको थिएँ नि त है।
त्यति बेला अब अलिकति म फ्रेस नै थिएँ त्यो कि।
हजुर।
अन्त मैले त्यही हिसाबले कुरा गरेँ तपाईँसँग, तपाईँ पनि गइहाल्नु भयो।
हजुर हजुर।
सायद अब तपाईँले बुझ्नु भएन होला।
हजुर हजुर। अन्त हाम्रो चाहिँ अहिले देश विदेशबाट युट्युब फ्यामिलीले हेर्नुहुन्छ, यो गाउँको पनि भयो, यता बजारतिरबाट हो, वीरेन दाजुकोमा जानुहोस् न एकपल्ट गइदिनुहोस्, त्यहाँ साह्रो प्रब्लम छ भन्नुहुँदै थियो नि त हो। दाजु, प्रब्लमै छ नि है?
प्रब्लम त अब प्रब्लम त के भन्नु र, प्रब्लमै छ नि, अब धेरै नै प्रब्लम छ नि।
हजुर हजुर। तपाईँ चाहिँ पहिला के गर्नुहुन्थ्यो दाजु?
म पहिला चाहिँ गाडी चलाउँथेँ, आजभन्दा तपाईँको 25 वर्ष अगाडि चाहिँ।
हजुर। त्यहाँदेखि चाहिँ?
25 वर्ष अगाडि चाहिँ म गाडी चलाउँथेँ।
हजुर।
त्यहाँदेखि चाहिँ तपाईँको यतिकै म घर बसेँ।
हजुर हजुर।
त्यहाँदेखि अब बिमारले मलाई च्यात्दै च्यात्दै लग्यो।
हजुर।
म गाडी चलाउनु नसक्ने स्थितिमा भएपछि चाहिँ म 2000 सालदेखि चाहिँ घर बसेँ।
हजुर ए हजुर।
त्यहाँदेखि घर बसेर चाहिँ त्यहाँदेखि घर बसिनँ, मतलब ट्रिटमेन्ट सुरु गरेँ।
हजुर।
ट्रिटमेन्ट सुरु त अब मेरो ट्रिटमेन्ट त तपाईँको 95देखि नै सुरु भएको।
हजुर हजुर।
मैले ट्रिटमेन्ट चाहिँ 95देखि नै सुरु गरेको।
हजुर हजुर।
त्यहाँदेखि यो भाँचिएको छ।
हजुर। ए भाँचिएको छ, ला फुस्किहाल्दो रहेछ नि त है।
धेरै मिलाएर आउनुपर्छ। अन्त 95देखि चाहिँ सुरु भएको ट्रिटमेन्ट।
हजुर।
तर अब ट्रिटमेन्ट पनि गर्दै म काम पनि गर्दै थिएँ।
हजुर।
गाडी पनि चलाउँदै थिएँ, तर गाडी चलाउनु चाहिँ अब निकै साह्रो साह्रो पर्न थालेको थियो।
हजुर हजुर।
र पनि चलाउँथेँ।
हजुर।
अन्त त्यहाँदेखि 2000 सालदेखि चाहिँ अब मलाई एकदमै साह्रो पऱ्यो।
हजुर।
त्यहाँदेखि 2000 सालमा चाहिँ म भेलोर गएँ नि त ट्रिटमेन्ट त्यहाँदेखि भेलोर ट्रिटमेन्ट जाँदाखेरि चाहिँ अन्त त्यहाँबाट चाहिँ अब नो मेडिकल मेडिसिन भनेर उनीहरूले डिक्लेयर दियो क्या।
ए हजुर हजुर। क्लियर हुँदैछ है? हजुर। ए हजुर। ए हजुर।
त्यहाँदेखि आएर चाहिँ त्यहाँदेखि 2000देखि चाहिँ एकदम गाडी साडी छोडेर त्यहाँदेखि त्यो फिजियोथेरापीमा एकदम फिजियोथेरापीमा लागेँ।
हजुर। हजुर।
उनीहरूले किनभने रेफर गरेको थियो मलाई फिजियोथेरापी।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ म फिजियोथेरापीमा एकदम फिजियोथेरापीमा लागेर 18 महिना चाहिँ मैले फिजियोथेरापी गरेँ, तर केही असरै नपर्दाखेरि त्यहाँदेखि नेपाल गएँ, कता गएँ कता गएँ, ट्रिटमेन्ट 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 ट्रिटमेन्ट, त्यतिकै ट्रिटमेन्ट गर्दा
अलिअलि भएको झिटी झमेटा पैसा रुपियाँ सक्यो, खतम भयो।
त्यो टाकटुक सक्यो,
अहिले चाहिँ के हुन्छ तपाईँलाई, के भएको छ अहिले?
छैन, अब अहिले त चल्दैन, खुट्टा सुट्टा चल्दैन, स्वेलिङ भएको छ पुरा।
खुट्टा
अब
ए यहाँ उयो पनि भएको रहेछ नि त तपाईँको, इन्फेक्सन भएको हो?
पुरा स्वेलिङ हुन्छ हो त्यो घाउ नदेखाउनु।
है। ए हजुर।
अन्त यो खुट्टा यसरी स्वेलिङ हुन्छ।
हजुर।
अन्त अब त्यही हो, अब दुःख सुख र पनि अब चल्दैछ दुःख सुख। अब भगवान्को एउटा कृपाले एउटा सानो दोकान छ,
हजुर।
गड गिफ्ट एउटा इलिम छ, स्वेटरहरू बुन्छु।
हजुर। स्वेटर अहिले पनि बुन्नु हुँदैछ स्टिल?
हजुर।
अहिले बुन्नु हुँदैछ स्वेटर?
अहिले पनि बुन्छु।
आज दोकान खोल्नु भएन?
खोल्छु, अब एकछिनमा जान्छु।
ए त्यसो भने हामी गएर दोकान पनि देखाउँ न त है।
हुन्छ, तपाईँहरू अब तपाईँहरूले ठेलेर लगिदिनु
लु आउनु नि त बाहिर। ल ल, ए यो गाडीमा चढ्नु पऱ्यो नि त होइन?
यो व्हिलचेयर हो।
ल त।
सिधा हाल्नु।
यस्तो हो, यतिको
एकछिन म
आफै चढ्नु सक्छ नि तपाईँ है? यहाँ दिदी नै छु, यहाँ हाम्रो अर्को दिदी नै हुनुहुन्छ, बिमारी हो। यहाँ अर्को दिदीले चाहिँ यो गर्नुहुन्छ सबै, ठेल्ने लाने टोइलेट बाथरुम है। तपाईँले चाहिँ त्यो गर्नुहुन्छ होइन? दाजु चढ्नु हुँदैछ। ए दाजु लड्छ, अब ल्याउनु ब्याग। दाजु तपाईँ बिस्तारै आउनु ल बाहिर ल, आमालाई पैसा ह्यान्डओभर गरिदिँदै गर्छु। लु आमा, त्यसो भने तपाईँलाई म अलिकति पैसा ल्याइदिएको छु, माइक पनि यहाँ लगाइदिन्छु, पैसा पहिला बुझाउँछु, त्यहाँदेखि को कोले पठाइदिनु भएको छ के भनिदिनुहुन्छ तपाईँले भनिदिनुहोस्। यता अगाडिबाट खिच्नुपर्छ भर त, किन यो चाहिँ अब हिसाबमा पठाउनु भएको पैसा हुन्छ, मैले फेरि त्यो दिँदाखेरि देखाउनै पर्छ हो। फेरि अब कतिजनाले अहिले पनि हेरेर तपाईँहरूलाई है दुःख रहेछ परिवार, यो परिवारलाई होइन केही पठाइदिनु भयो भने फेरि ल्याइदिउँला है त।
हुन्छ, हुन्छ।
यसको नाम चाहिँ के हो?
हुन्छ, यो स्यान्डु, यसको स्यान्डु हो नाम। के गर्नु अब?
यहाँ चाहिँ तपाईँलाई पठाइदिनु भएको छ गान्तोक फ्यामिली।
है, गान्तोकबाट पठाइदिनु भएको छ। हाम्रो भिडियो हेरिराख्नु भएको छ अहिले उहाँहरूले।
हजुर।
हो, नाम चाहिँ भन्नु भएन उहाँले।
हजुर।
तपाईँको लागि यसमा कति पठाइदिनु भएको छ हेरौँ त है पहिला।
हजुर, हुन्छ।
1, 2, 3, यसमा 4000 छ है। यसमा टक्कै 4000 छ आन्टी, पक्रिनुहोस्।
हवस्।
हो, त्यहाँदेखि अर्को पनि छ है।
धेरै धेरै धन्यवाद
कहाँ राख्यो फेरि अहिले कहिले। त्यहाँ अर्को पैसा छ आन्टी, रङबुल। म त रङबुल भन्ने जग्गा चाहिँ सुनेको थिएँ, रङबुल भन्ने जग्गा पनि रहेछ हो।
हजुर।
त्यहाँबाट पनि तपाईँलाई 1000 रुपियाँ पठाइदिनु भएको छ। हुनु चाहिँ यो पैसा कसैको लागि पठाइदिनु भएको थियो, तर त्यहाँ लानु परेन। अन्त तपाईँलाई यहाँ जहाँ दुःख छ त्यहाँ लगिदिनु भन्नुभएको थियो उहाँहरू दुईजना परिवारले। अनि टक्कै यो सबै गरेर तपाईँलाई आज टक्कै यहाँ 5000 भयो है। यसले गर्दा 5000 भयो। अनि अहिले उहाँ दुई परिवारले हेरिराख्नु भएको छ, तपाईँलाई अलिकति माथि उठाउनुहोस्, हेरिराख्नु भएको छ।
हुन्छ।
के भनिदिनुहुन्छ, के खबर दिनुहुन्छ?
धेरै धेरै धन्यवाद।
भन्नुहोस्।
हो।
हजुर।
तपाईँहरूले सम्झेकोमा हो।
हजुर।
सम्झेकोमा, पैसा पठाइदिएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर।
हामीले पैसा पायौँ।
हजुर। हुन्छ हुन्छ आन्टी, ठिकै छ है त्यति। दाजुले के भनिदिनुहुन्छ? तपाईँले के भनिदिनुहुन्छ? आज तपाईँहरूको लागि 5000 पठाइदिनु भएको छ, के भनिदिनुहुन्छ?
ए, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी अब हामीलाई सहयोग गर्नुभयो।
हजुर, पठाइदिनु भएकोमा।
पठाइदिनु भएकोमा एकदमै धन्यवाद।
हजुर।
तर तपाईँहरू को हो अब थाहा त पायौँ न।
हजुर।
र पनि अब धन्यवाद छ।
हजुर। हजुर।
अब यसरी सहयोग दिनुहुँदैछ।
हजुर।
अब हामी छौँ दुःखी।
हजुर।
पीडामा छौँ।
हजुर, त्यति नै नि। हुन्छ। त्यसो भने अर्को दिदी त भित्र बिमारी नै हुनुहुँदो रहेछ है। त्यसो भने तपाईँलाई म माथि दोकानसम्म ठेलिदिउँ। अरू बेला चाहिँ कसले लानुहुन्छ तपाईँलाई?
हो यस्तै को को।
ए, गाउँलेहरू बोलाएर लानुहुन्छ?
बाटामा ड्राइभरहरू।
ए, बोलाएर लानुहुन्छ।
गाडी रोकेर।
हुन्छ, त्यसो भने माथि जाउँ, अलिकति दाजुको दोकान पनि देखाउँ, उहाँले कसरी स्वेटर बनाउनुहुन्छ त्यो पनि देखाउँछ हजुरहरूलाई है। ल आमा, हामी गयो है त है। ल लु ढोक। ल हामी त्यतैबाट जान्छ ल।
धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई।
ए अंशुमान आयो?
हुन्छ हुन्छ आमा, नरुनु ल, नरुनु। नरुनु आमा, नरुनु ल, फेरि आउँछ नि त हामी है।
हुन्छ।
ल हुन्छ, ल बस्नु ल राम्रोसँग ल।
हुन्छ।
ल ल, माया छ ल। ल नरुनु है ल। ल ल जाउँ दाजु। लु दाजुलाई अब माथिसम्म लाने है त, स्वाइँ ठेलेर गीत गाउँदै जाने हो कि दाजु?
छोड्नु।
बाई दिदी ल। ऊ चाहिँ कसको छोरा?
दाजुको।
ए दाजुको छोरा। लु चाबी बोक्नु भयो दाजु?
ल्याउँछ।
ए दिदी हुनुहुन्छ पछाडि पछाडि।
पछाडि।
ऊ दिदीले सधैँ चाहिँ ठेलेर लानुहुन्थ्यो अरे, भरे त देखाइदिनु त दिदीलाई। बेसी स्पिड त भएन होला नि दाजु?
सिँढी रहेछ एकछिन।
के गर्नुपर्छ?
सिँढी हटाउनुपर्छ।
होइन त्यो ए यताबाट लानुपर्छ?
चढ्दैन नि, काठ झऱ्यो, काठ झऱ्यो भने त कहाँ चढ्छ? एकदम काठको काठको जानुपर्छ। एकछिन रोक्नु नि, त्यसलाई आउँछु नि, फुल अगाडि।
तपाईँ अगाडि जानुहोस् अरे। बाई आमा।
लु खोल त माथि गएर। ल।
दुईजना त तपाईँलाई चाहिन्छ नि है?
चाहिन्छ नि, तर कहाँ कोही बेला त कोही पाउँदैन कि।
हजुर।
आइदिन्छु नि आफै।
आफै पनि आउँछ तपाईँ?
आउँछु।
अन्त ब्यागहरू बग्दैन? ए यस्तो रहेछ नि त पाइप होइन?
यहाँ छ नि अप्सन नि।
यसकै लागि हाल्नु भएको?
अँ, यहाँ समातेपछि त। तान्नु नि, तान भएन, सिधा मिलेन मिलेन।
ए त्यो पेटी फेरि त्यस्तै छ।
पेटी लागेन रहेछ नि त।
ए ल हेर्नुहोस् दाजुको मेहनत है, दाजुले कति मेहनत गरिराख्नु भएको छ है। घरमा एकजना बुढी आमा हुनुहुन्छ, एकजना तपाईँको दिदी नि दाजु?
दिदी हो।
उहाँ दिदी है, तल अर्को एकजना चाहिँ बहिनी?
दिदी नै।
ए उहाँ दाजुको दुईजना दिदी।
बिमारी हुने?
बिमारी, हजुर बिमारी हुने।
दिदी नै।
उहाँ दिदीलाई चाहिँ के भएको?
मेरो जस्तै हो नि।
सेम?
एटेक्सिया नै हो।
ए ओके।
एटेक्सिया हो नि त, हाम्रो बिमारको नाम चाहिँ एटेक्सिया हो।
ए हजुर।
अनि यहाँ चाहिँ तपाईँले स्वेटरहरू बनाउनुहुन्छ है?
म यहाँ चाहिँ
कहाँ छ तपाईँले बनाएको स्वेटरहरू पनि छ?
छ।
खै हेरौँ नानी, निकाल त एउटा दाजुले कस्तो
त्यो ननिकाल हौ पहेँलो, ऊ यहाँ झोलामा छ नि नानी, रातो छ नि झोलामा।
देखाइदेऊ त।
खै फुले कहाँ राखेँ झोला?
यो के गर्नु?
यहीँ।
ए, यहीँ हुन्छ यो? तपाईँ पनि अलिक बिमारी नै हुनुहुन्छ नि है? उहाँले चाहिँ अलिक सुन्नु हुँदैन रहेछ, बोल्नु हुँदैन रहेछ है।
बोल्दैन।
अब के भन्नु, अब यो त माथि सबै भगवान्को हातको खेला हो होइन दाजु? हामीले अब यसलाई बदल्नु सक्दैनौँ। अनि यही एउटा सानो दोकान चलाएर दाजुले गुजारा है, घरहरू चलाउनु हुँदो रहेछ। हजुर पनि यो बाटो कोही हिँड्नु आउनु, मतलब यो बाटो जानु हुँदैछ आउनु हुँदैछ नि, यो दोकानमा केही किनेर पनि खानु सक्नुहुन्छ हजुरहरूले। दाजुलाई केही पैसा फाइदा भयो भने घरमा यसो चामल रोटी दाल किनेर परिवार चलाउनु सक्छ है, हजुरहरूले बुझ्नुभयो होला। अनि दाजुले चाहिँ यो मेसिनमै यहाँनिर चाहिँ दाजुले यसरी झ्याइँ झ्याइँ गरेर यस्तो स्वेटरहरू बनाउनुहुन्छ है।
खोला
यो हो दाजु? यसलाई के स्वेटर भन्छ दाजु?
चौबन्दी।
ए यहाँ हेर्नुहोस्, देखाउ नानी।
यहाँ अझै एउटा छ।
ए चौबन्दी स्वेटर हेर्नुहोस् कति राम्रो।
त्यो त कहाँ हो,
यो चाहिँ अर्डरमा बनाउनुहुन्छ?
अर्डरमा।
यो चाहिँ एउटाको चाहिँ कति पर्छ?
800 रुपियाँ।
800। हेर्नुहोस् कति धागोहरू सबै तपाईँको, धागोदेखि लिएर टाकटुक दाजुकै हो है। उहाँले अब बजारबाट कसलाई लिनु पठाउनुहुन्छ होला होइन धागोहरू। 800मा यस्तो दामी स्वेटर पाइँदो रहेछ, मोटो छ, मजाको तातो हुने रहेछ। यस्तोहरू चाहियो भने तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दाजुको नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। अनि हजुरहरूले जतिजनाले हेरिराख्नु भएको छ दाजुको अवस्था, घरको अवस्था सबै हेर्नुभयो, तपाईँहरूले के चाहेर सहयोगहरू पठाइदिनु भयो भने म ल्याइदिन्छु अवश्य है। अनि दाजुको डिस्क्रिप्सनमा नम्बर पनि हालिराखिदिएको हुन्छु, तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गरेर बात पनि गर्न सक्नुहुन्छ होइन दाजु? हो ल ल, त्यही थियो आजको कथा चाहिँ। मेन चाहिँ हाम्रो युट्युब परिवारहरूले, थुप्रो परिवारहरूले तपाईँकोमा जानुहोस्, वीरेन्द्र दाजुलाई देखाइदिनुहोस् एकपल्ट, उहाँलाई केही सहयोग लगिदिनुहोस् भनेर चाहेको। आज 5000 ल्याइदिएकोमा चाहिँ के भन्नुहुन्छ?
आज 5000 ल्याएकोमा अब धन्यवाद छ तपाईँहरूलाई,
सबैलाई, भगवान्लाई सम्झिदिनुहुन्छ, त्यही नै है। हवस् त दाजु, हामी जान्छ त है। ल दाजु, ल दाजुलाई एकदम अल the best छ, राम्रो कामहरू गर्नुहोस् ल है। माइक खोल्छु है दाजु। ल हुन्छ है दाजु, बाबाई। ल ल, कसैले केही पठाइदिनु भने ल्याइदिन्छु है त। बाई नानी, हुन्छ बाई दिदी, बाई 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 बाई। हुन्छ हवस् हवस् दाजु, गएँ है। लु निक्लेँ है हामी है। मेन कथा चाहिँ हो, के किन्नु आँटेको? ओ दाजुले के किन्दैछ हाम्रो बबेदाले हो, सपोर्ट। अनि सिम्पल छ यो दोकानमा आउनुको लागि। अब यो माथिबाट आउने बाटो हो, यहाँ दोकान छ, यहाँ पर चाहिँ त्यो के अरे हनुमानको स्ट्याचुहरू छ, मन्दिरहरू छ, हजुरलाई थाहा होला, त्यही हो है त, त्यही नै हो कथा। अनि हाम्रो पुरा सिक्किम फ्यामिली अनि रङ्गुल फ्यामिली, हजुरहरूको पैसा है मैले ठक्कै लिएर दिएको छु। हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्नुहोस् होला है। हजुरहरूले कहाँ यसले पैसै दिएको छैन भनेर सोच्नु हुँदै थियो होला, तर अब कसरी मिलाएर मिलाएर लानुपर्छ मेरो पनि त्यस्तै हो है त। वीरेन्द्र दाजुकोबाट आइपुगेँ है म चाहिँ घर। अनि हजुरहरूको डिमान्ड थियो वीरेन्द्र दाजुकोमा गइदिनु गइदिनु भनेर, वीरेन्द्र दाजुकोमा पुगेर आएँ। हजुरलाई के कस्तो लाग्यो होइन, ठिकै नै लाग्यो होला होइन। बिचराहरूको पनि अवस्था अलिक प्रब्लमै रहेछ। अनि हाम्रो गान्तोक फ्यामिली, अनि के पो थियो अर्को जग्गा,
रङ्बुल,
रङ्बुल फ्यामिली है, हजुरलाई एकदम धेरै धेरै धन्यवाद मुटुबाट। अनि इजरायल फ्यामिलीको नि आज छ मेरो पनि पैसा, त्यो चाहिँ म यता के अरे मिरिकतिर जानुपर्ने छ, अलिकति गाडीको अवस्थाहरू नमिलेर चाहिँ गएको छैन, एक दुई दिन बाद जान्छु, त्यस्तै हो। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर पनि गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनुहोस् न। बाई ठुलो।
Bye everybody.
पनि स्कुलबाट आएर रिल्याक्स गरिरहेको रहेछ। खोइ मुमाहरू?
मुमा माथि लाइफ सर्टिफिकेटहरू बुझाउनु।
ओके, त्यति नै कथा है। Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.